भरे चाहिँ हामी अल्डरसट पनि जाने प्लान छ, सपिङहरू गर्ने अनि कलाको नयाँ घर होइन जाने प्लान छ। नयाँ घर भन्नाले नयाँ अब ठाउँमा सरेको, अल्डरसट सरेको छ, त्यहाँ हामी जान आँटेको। अनि यहाँ छ दानु ड्राइभिङ गर्नुहुँदैछ। सिनेमा चाहिँ गरेर यहाँ चाहिँ हाम्रो दानु ड्राइभिङ गर्नुहुँदैछ। अनि यहाँ छु म, अनि छोरी छ पछाडि, चिल पिल त्यही छ है। छोरा स्कुलमै छ, अब नेक्स्ट विक चाहिँ छोरा पनि आउँछ। अनि त्यही छ है त, ल हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी न्युबरी आइपुग्यौँ। चाहिँ न्युबरीको टाउन यतापट्टि छ। बस स्टप रहेछ त्यहाँ है, बस स्टेसन बिजी बिजी रहेछ। आजको दिन चाहिँ एकदम यस्तो फगी भइरहेछ बिहानदेखि नै। अलिअलि सिमसिम पानी परे जस्तो पनि भइरहेको छ है। जाडो पनि छ। अस्ति थर्सडे एक दिन चाहिँ अलिअलि तातो भएको जस्तो भएको थियो है, घाम लागेर, लाइक पक्का स्प्रिङ लागेको जस्तो भएको थियो। हिजोदेखि त फेरि यस्तै युकेको यो डिप्रेसिङ वेदर यस्तै छ, के गर्ने। बेजिङस्टोक आइपुग्यो है। अनि यो चाहिँ यो ब्राइटन हिलको रिटेल पार्क हो, सेन्ट माइकल्स रिटेल पार्क। पहिला चाहिँ यस्तो थिएन है, यो थियो थिएन चाहिँ, तर यो साइडमा चाहिँ थियो होइन, यो म्याकडोनल्ड्स भएको उतापट्टि थियो रिटेल पार्क होइन, सप्सहरू। तर अहिले चाहिँ यहाँनिर अलिकति यिनीहरूले एक्सटेन्ड गरेर यस्तो बनाएको छ। यहाँ धेरै दोकानहरू पनि खोलेको छ, सबै यता सिफ्ट गरेको छ यो साइडमा। जबकि पहिला चाहिँ यो यहाँ थिएन, रिटेल पार्क चाहिँ पहिला यो साइडमा थियो क्या, यो म्याकडोनल्डको उतापट्टि थियो। टोइज आर असहरू के केहरू, त्यो बेन्च एन्ड बेड्सहरू के केहरू थियो। अहिले पनि छ त्यो दोकानहरू, तर उतापट्टि सारेको छ। अनि यस्तो भएको छ। यता हिँड्ने बाटो बनाएको छ यस्तो गरेर, त्यो थिएन पहिला। यता बेजिङस्टोक हामी बस्दाखेरि यतातिर कति हिँड्थ्यौँ हामी। यो उयो बाटो हो क्या हामी हिँड्ने?
त्योबाट मुनिबाट।
योबाट मुनि मुनिबाट हामी यता जान्थ्यो। कहिलेकाहीँ नानीहरू ल्याएर म म्याकडोनल्ड खुवाउनु यता ल्याउँथेँ हाम्रो घरबाट हो। कति धेरै मेमोरिज छ बेजिङस्टोकमा चाहिँ। अहिले चाहिँ सबैतिर यो ड्याफोडिल्सहरू फलेर है, फुलेर पुरा के भन्छ, स्प्रिङ लागेको जस्तो भयो। अब चाहिँ फुलहरू फुलेर अलिकति के भन्छ, अलिकति ब्राइट देख्न थालेको छौँ सबैतिर अलिकति उज्यालो। अब यता कालसाङको पहिलाको स्कुल, अनि कुञ्चन पनि नर्सरी गयो यहाँ बेजिङस्टोकमा आउँदाखेरि। सानो थियो, 2 वर्षदेखि नै नर्सरी हालिदिएको थिएँ। I think यो ब्लू फेन्स भएको हो कि हो नानीहरूको स्कुल? ए होइन, त्यसको उतापट्टि यो म्यानरफिल्ड। ए, कालसाङको स्कुल है, फर्स्ट स्कुल। ठ्याक्क यहाँनिर रिसेप्सनदेखि इयर 2सम्म चाहिँ यही स्कुलमा, यहीँको स्कुल गयो। त्यहाँदेखि चाहिँ ठ्याक्क हामी उता सर्यो, विन्चेस्टर सरेको है। ल, एज अलवेज कुञ्चेनको फेभरेट, त्यहाँ राख। एज कुञ्चेनको अलवेज अल टाइम फेभरेट, कुञ्चेनको उसमा लन्च खानु फेरि आयौँ। कहाँनिर भन्दा कुञ्चेनको favourite McDonald's. So let's go. ल, food is here. McSpicy. यहाँ पछाडि रहेछ। अहिले चाहिँ हामी यहाँ एभरेस्ट क्यास एन्ड क्यारीमा आएको। यो चाहिँ होलसेल दोकान हो। सबै यति धेरै छ हौ नेपाली सामानहरू। सानो खालके, सानो खालके वाइवाई लन्चमा लानुलाई के। ए, उयो पनि लगाउँ न। उयो अकबरे वाइवाई, मिठो हुन्छ चप्पे खानुलाई क्या। हो, एउटा लगाउँ।
यो ठिकै छ होइन?
उयो तल छ त नि।
म सधैँ जान्छु नि।
ए, रम्पम हेर न, नेपालमा खान्थ्यो नि हामी रम्पम क्या। लङ टाइम। तर ठिकै छ, धेरै हुन्छ नि र फेरि। अब उयो लगौँ, सिन रामेन लगौँ। ल, हाम्रो सपिङ सो फार। के गर्दैछ? ठुलो रहेछ हौ है, कत्रो रहेछ। ठुलो वेयरहाउस रहेछ। अब दाल सोधौँ, अनि नत्र भने जाऊँ त्यति है। ल, सपिङ डन। अब मासुहरू किन्नु बाँकी छ। कुन चाहिँले खाइहाल्ने होइन छोरी? Open the box. ऊ पापालाई हेल्प गर।
Oh.
चाहिँ यहाँ फार्नब्रोको airport.
In a quarter of a mile, at Queen's Gate roundabout, take the second exit onto Queen's Gate Road.
Private प्लेनहरूको हो क्या?
फार्नब्रोको एयरपोर्ट। अब चाहिँ हामी अल्डरसोट जाँदै गरेको। कलाको नयाँ घरमा सरेको छ, त्यहाँ जाँदै गरेको है। कला आन्टीको नयाँ घर होइन त, कला आन्टी अहिले अल्डरसोट सरेको छ नि त नि। पहिला पहिला कहाँ बस्थ्यो भन्छ कुन चाहिँ? यसलाई केही थाहा हुन्न। टिडवर्थमा बस्थ्यो नि त होइन, उनीहरू अस्ति सरेको नि त यहाँ।
Queen's Gate Road, then turn left onto
टिडवर्थ साइडमा के अरे उयसमा, बुलफोर्डमा, बुलफोर्ड बस्थ्यो अनि अहिले यता सरेको छ।
Government House Road.
फार्नब्रो पनि डिफ्रेन्ट भएको छ यार, अल्डरसोट पनि डिफ्रेन्ट भएको छ पहिला हेरिकन। ल, अब चाहिँ quick stop to in Tesco's. Quick quick पस्ने हामी। Quick shopping done. अब जाम। हाल्नुभयो पोस्टकोड?
लाउने हो।
ल, अहिले चाहिँ हो लन्डन, ए लन्डन अरे, अल्डरसोटको उसमा है हामी टाउनमा। ओ, क्वालिटी स्टोर यहाँ छ, यहाँ मालिङ्गो, गोर्खा भिल्ला उहाँ छ, बर्गर किङ त्यहाँ छ। सबै नयाँ घरहरू है। अल्डरसोटमा पनि घरहरू पुरा थपिएको छ, बस्तीहरू धेरै नै।
Turn left.
पहिला यहाँ उयोहरू बस्नुहुन्थ्यो है, चुचुहरू आउनु बस्नुहुँदाखेरि हामी यहाँ आइरहेको थियो। यता लेफ्टतिर चाहिँ स्कुल छ, याङजेन पेम्बाहरू पहिला यहीँ जान्थ्यो होइन, यहाँको स्कुलमा। कुन चाहिँ ऊ यहाँ स्कुल यताबाट तालाभेडा स्कुल। पहिला याङजेन पेम्बाहरू पिकअप गर्न आउँथ्यो नि हामी यहाँबाट।
Why?
यहाँ आएको बेलामा कहिले काहीँ क्या, यता आएकोमा। ल हो र, बजाउ न। They can see us. Ring डोरमा खिच। जेट्सनले देख्छ अहिले। ऊ। Hi, Jetson. Hello, Jetson. Hi. Oh, you're in the town?
Come to town if you like.
Yeah, I'm coming town now. ल, हामी चाहिँ
What does that mean?
अल्डरसोट टाउनमा आएको। स्ट्रेट।
That's
यहाँबाट यो चाहिँ कार पार्क हो। सन्डे मार्केट लाग्थ्यो यहाँ पहिला। ल, वेट। के हो नम्बर? ए, ओके। मेन हाई स्ट्रिट त्यहीँ हो को बनाएको। यो सबै नयाँ बिल्डिङहरू रहेछ। हजुर, हो, खै जेसन भेट्यो? हँ? हामी यहाँ उयो छ, भाग्यो त इलेक्सन। ओ, आयो जेसन। Hello, Jetson. Hello, what are you doing?
How are you?
Hi.
Hey, big up, big up, है त? ठिकै छ? Oh, yeah. How are you? You good?
But where's Kalsang?
Kalsang is in school.
Yeah. एडेनसँगै हो नि त, yeah. Eden and Kalsang, they are in school.
खै भाइलाई हग गर न नि। भाइ होइन के हो? अमै नि त, I miss you so much रे। खै अनि आन्टीले खै जेसन, मलाई चाहिँ खै हग?
सोल सारङ रहेछ त, भान्साहरूको जस्तै।
सारङ मात्रै हो, सोल सारङ त होइन।
सोल सारङै लेखेको छ।
रोटी हो।
अनि I don't know if it has branches के के हो।
okay. हुनसक्छ।
यो डुङ्गा नेपाली रेस्टुरेन्ट भनेको थियो कालसाङले अस्ति, यहाँ रहेछ। ल, यो चाहिँ थकाली रहेछ। फेरि अर्को रेस्टुरेन्ट, कति धेरै रेस्टुरेन्ट हो। ए, लान्छु ल, पक्का आइज। त पनि आइज नि त नि, आइज। त्यो अर्को नखोलेको लाइला हो। ए ए।
सुन्नु न हजुर।
ए ल, thanks. लु खाऊ खाऊ दुईजना। जेत्सन, हेलो। लु खाऊ खाऊ खाऊ। बेबीले चाहिँ मिक्स गरेको वाइवाईसँग हुर्कुन्छु हो। लु खाऊ खाऊ। Let's see what your mommy is doing. के गर्दैछ? म आफै पस्किन्छु है। अँ, म थोरै मात्रै खान्छु। कलाको कलिलो हातको। के को यो? खसीको मासु हो यो?
यो खायो भने फेरि कोलेस्ट्रोल बढ्छ है। त्यस्तो खानु हुँदैन है पनि।
खानु। भन्दै हामीलाई चाहिँ दिन्छ है सर क्या। तैँले यो भातमा उयो मिसाएको हो खाँची? के अरे, मकैको? अँ, ओके। दुईजना यहाँ खाँदैछ यहाँ।
उसलाई क्या, उसलाई त फेरि भनेको भनेको मात्र हो फेरि।
के?
आफै दिमाग लगाएको।
ए ए ए, केही हुँदैन।
जानु चाहिँ आज जानु जाँदा तिनचोटि कि चारचोटि गएको छ, टर्न थाहा छ।
होइन, सागहरू छ त।
अघि टिपेर पनि पुरा अगाएको छ है।
अँ, त्यही त।
त्यही त।
अरूको पनि सक्ने त कहिले, जुनमा नै हो नि त, होइन?
जुलाई एन्डमा सकिन्छ।
जुलाई, ए, हजुर, ए।
तर मेरो प्रायः यो युनिको चाहिँ सकिन्छ अब यो अप्रिल लास्टसम्म।
ए, हजुर।
त्यसपछि 3 महिना प्लेसमेन्ट मात्रै हो क्या।
ए, तपाईँ जानुपर्ने चाहिँ कहाँ भन्नुभयो?
विन्चेस्टर।
यहाँदेखि विन्चेस्टर जानुहुन्छ?
युनि त विन्चेस्टर हो नि मेरो त।
ए हो।
पहिलादेखि हुन्छ।
विन्चेस्टरै हो नि। म त मलाई त तर ठिकै बिचरा यहाँदेखि चाहिँ अलिकति टाढो पर्छ विन्चेस्टर।
हजुर, अँ, यहाँबाट अलिकति।
है, विन्चेस्टरको पार्किङ छैन, नराम्रो चाहिँ पार्किङ छ। त्यहीँ M3 नछोडी गयो भने त साउदर्नटनको पार्किङ लाटमा राख्छ क्या म त, साउदर्नटन जाने बाटोको।
ए।
किनभने विन्चेस्टरको उ छैन, पार्किङ लाट चलाउनु पर्छ है विन्चेस्टरमा चाहिँ।
अँ, विन्चेस्टरको बाटो है फेरि सानो सानो।
अनि त्यो भित्र गयो भने त हुन त मलाई अलिकति एक्स्ट्रा माइल्स पर्छ, तर बाटो सिधै पर्छ नि त।
ए ए।
अनि त्यो भित्रभित्र टर्न गयो भने त यस्तो ट्राफिक हुन्छ। फेरि अब त्यही युनिको स्कुल टाइममै हुन्छ नि त।
हजुर।
ए, म त नर्सिङ होइन, अब नर्सिङ छोडेर ट्याक्सी कुदाउनु पर्छ होला त कुदाउँदा।
हाम्रो अहिले त्यस्तै भएको छ नि, मसँग जाने मसँग म मात्रै अनि मसँग जाने गोडिङ थियो नि अस्तिको फुच्ची क्या, त्यसले पनि त्यस्तो भन्छ क्या, जे होस् अरू अरू यो कोर्स गर्दाखेरि अरू केही नभए पनि ड्राइभिङ चाहिँ म खरिखट्टै भएँ भन्छ क्या।
पनि त्यस्तै भएको छ।
कुदाउँदा कुदाउँदा सबैतिर अब हामी त घरि कहाँको स्कुल, गाउँ गाउँको स्कुल पठाउँछ नि त।
हामीले प्लेसमेन्ट गर्दा पठाउँछ घरि कहाँ होइन, के गर्ने अब, डर लाग्छ जहिले अब कहाँ।
अँ, यस बेबी, के चाहिँ त्यो भाइ भाइ ए हो, थोरै थोरै खाऊ, स्पाइसी भयो भने नखाऊ जेत्सन।
अँ, don't eat
त्यो सबै मसला त्यसमा हुन्छ नि त क्या त। अँ। कति क्युट बच्चा हो, हेर्नु न।
खान्छ।
तपाईँले हाँस्दै गर्नु।
अनि के भन्छ, ड्राइभिङ त फेरि त्यही माथि यो सानो गाडी किनेर मलाई अलिक कम्फर्टेबल पनि हुन्छ।
मेरो जस्तो छ कि दाजुले मलाई लानु पऱ्यो, तिमीले बोक्नुपर्छ थोरै त्यो गाडी भन्थ्यो मलाई भन्छ है।
पहिले म्यानुअल हुँदाखेरि दाजु के अरे अटो किन्यो भने म जहीँ पनि कुदाउँछु, जस्तो पनि कुदाउँछु भने है।
अटो हो नि त है मान्छेको।
हजुर, अटो किनेको, त्यसमा पनि सबै क्यामेराहरू पनि छ, सेन्सर पनि छ होइन। अहिले चाहिँ अलिक
अलिकति पार्किङ चाहिँ ठुलो गाडी चाहिँ टाइट टाइट पार्किङतिर चाहिँ अलिकति।
हाम्रोमा फेरि सानो छ क्या त्यो कार पार्किङ, यस्तो क्या त्यो दुइटा गाडी टु क्लोज छ, अरूहरू पनि स्ट्रगल गर्छ क्या जानु ठुलो गाडी भएको। अर्को गोराले पनि भन्छ है, मेरो यहाँनिरको चाहिँ गाडी ठुलो भएर कस्तो सानो हुन्छ, यहाँको कार पार्कमा कस्तो गाह्रो हुन्छ भनेर।
फेरि अर्को एक्स्ट्रा भएर अलिकति ठुलो हुन्छ नि त।
ठुलो छ नि त, अँ, लामो छ क्या।
अलिक क्वालिटीको अगाडि त।
कलाको कलिलो हातको।
मेरो कलिलो हातको आज याङजीले बजाउँदैछ है अरे।
अघि एक थाल बजाएर फेरि अहिले के घटेको छैन मेरो त।
ढिलो भयो नि त, ग्याप भएन। म के चाहिँ मलाई कस्तो वियर्ड देख्ने गरेको बानी नभएर क्या। आफ्नो अनुहारहरू आफैलाई डर लाग्छ है।
नजिक पनि भयो। हामी त भेटेको छौँ है। डाउन नहुँदा एकचोटि आउनु भएको थियो मेको हप्तामा होला।
त्यतिखेर चाहिँ आफूहरू उता घुम्नु गएको होइन, उता के अरे त्यो के अरे?
Water water. त्यहाँ गएको थियौँ, एक आध वर्ष आउनु थियो त्यो एक वर्ष होला रहेछ भनेपछि त त्यो त लास्ट मेमा पो होला।
मेमा होइन, एक वर्ष भयो।
दानु 7 महिना गएर म धेरै कहीँ गइनँ, दादा गयो भने चाहिँ
अन्त है, 7 महिना यहाँ हो।
अन्त नि त्यही भएर नि कति लामो क्या।
अहिले त पहिला पहिला पनि गएको 6 महिना, अहिले त 6 महिना भन्दा कस्तो लाग्छ क्या।
लामो हो नि।
3 महिना त लामो।
लामो।
3 महिनासम्म चाहिँ ठिकै हुन्छ क्या। एक दुई तिन चार हप्ता, 3-4 हप्ता ठिकै हो।
3 महिनासम्म चाहिँ
7 महिना।
म्याक्सिमम् 3 महिना ठिकै हो।
यो पालि त त्यही भएर कुन्छेन त हत्तपत्त रुँदैन नि त यस्तो उयोमा। यो पालि चाहिँ यसलाई पनि साह्रो परेर पुरा रुयो कुन्छेन यो पालि।
7 मन्थ्स त अनि आधी धेरै हुँदैन बिचरा।
लङ टाइम हो नि। फेरि नो आरएनआर क्या, झन् हामी बिचमा गयो केनिया होइन, त्यो नभएको भए त आरएनआर पनि छैन नि फेरि।
फेरि आउनु फेरि आउनु पनि नपाउने है, एटलिस्ट बिचमा आएन भने पुग्छ नि त।
अन्त?
3 महिना आरएनआर आयो भने अलिकति
अलिकति भए पनि बिचमा ब्रेकडाउन हुन्छ नि त। हामी केनिया नगएको भए त अनि
अब धेरै छैन यस्तो दिनहरू।
त्यही त।
अब छिटो पेन्सन जाने बेला हुन्छ।
त्यही भएर त नबढाउने भनेर।
नानीहरूले पनि।
नानीहरूले नि कालसँगै काबु भएछ, कालसँग त ओ नो भन्छ। अस्ति केनिया जाने बेला त लास्ट मिनटमा पापा रिजाइन गर्नु आर्मीबाट निस्किनु भन्छ, कहाँ भन्ने बित्तिकै निस्किनु पाउँछ भनेको नि होइन।
अब त अन्त होइन, अब सकिँदै गयो। राम्रै भयो नि त।
फेरि चाहिँ बाउ नजाओस् भनेर क्या उता।
फर्केर आएर अब ऊ बोर्डिङ जानु पायो होइन, राम्रै भयो नि त। बानी त फिट हुनुहुन्छ नि त, अझै पनि गर्नु पर्यो भने त सक्नुहुन्छ नि।
अँ, सक्छ उसले गर्नु त।
फिटनेस त समस्या छैन अहिले।
हजुर, त्यही त फिटनेस त।
फिटनेस त समस्या छैन।
खाना खाने अझै?
अबै भन खानु।
बाबा खाने नखाने?
होइन, यो यही त कोही होइन।
सक्नु होला दाइ, ल्याउनु होला।
नलन्छ, यही त सक्दैन, बल्ल बल्ल
खायो भने हामी अब थप्छौँ नि तर है।
म त खाँदैन, साह्रै धेरै खाएँ क्या।
म पनि अगाएकै थिएँ तर खसीको मासु खाउँ।
कुन चाहिँ कस्तो ड्राई खाँदो रहेछ हौ खाना क्या।
उसलाई होइन।
सादा त केही भएन त, तरकारी थोरै हाल्छ नि।
ड्राई नै खाँदैन होइन। त्यसलाई कहिले काहीँ त्यो भने जस्तो भयो भने चाहिँ अलिअलि त्यो खान्छ, नत्र भने खाँदैन।
अझ कहिले काहीँ
छोड्यो त्यसले नखाने नखा भनेको जबरजस्ती होइन खान्छु खान्छु भन्दैछ क्या, तर पराउँ भयो होस् भनेको टु मच हुन्छ नि।
अझ तरकारीहरू अलिक उयो छ भने त खुवाउनु छ भने, अब अलिक उयो छ भने त उसलाई खुवाइदियो भने चाहिँ खान्छ कुन चाहिँ होइन।
खुवाइदिनुपर्छ? ओ my God.
होइन के त्यो खुवाइदियो भने चाहिँ खान्छ।
ए हो। त्यसो गर्नु हुँदैन।
बाउले खुवाइदियो भने चाहिँ खान्छ, नत्र भने चाहिँ फेरि दङ्गाउँछ नि त, नखाने भन्छ क्या।
पापालाई अलिअलि ठग्छ नि।
पापालाई ठग्छ क्या, मलाई त मैले त उयो गर्दैन, बाउलाई त ठगेर त्यहाँ किन त ऊ मिठो हुन्छ भन्छ बाउले खाएपछि, अनि टेस्टी अमिलो हुन्छ भन्छ, अनि के गर्नु त अनि हो त्यस्तोहरू अनि बाउ नभई हुँदैन सुत्ने बेलामा पनि।
त्यहाँ उसलाई त्यही भएर मिठो लाग्छ क्या।
त्यही खाना अनि बाउले खुवाउँदा मिठो हुन्छ भन्छ, अनि के भन्नु त।
खान्छ खान्छ खुवाउँदा।
खुवाउँदा भने चाहिँ खान्छ क्या फेरि।
लास्टमा खाइसक्दैन अनि यता आइज भन्नुपर्छ अनि खुसी भएर आउँछ।
के गर्नु र होइन।
केनियामा त अस्ति उयोहरूलाई पनि भेट्नु भएछ होइन, हाम्रो के अरे को को गएको थियो, बबिन होइन एउटा तपाईँहरूसँग, अनि त्यो सन्तोष भाइ पनि।
को पाएको?
उयसमा।
अहिले त आरजिआरको आएको छ नि त होइन।
बबिन चाहिँ उता साइप्रस।
अँ, साइप्रसमा।
सन्तोष भाइ चाहिँ त तितोसमा।
Jason, what are you having?
I'm having ice cream.
Oh, what did you put on your ice cream?
Sugar, Candy and top on it.
Sugar? Oh, can you show it to me? Oh, wow. एउटा यहाँ खाँदैछ आइस लली। आइज न कला। ल अन्त चेस गरौँ ल।
ल ल,
चेस। पक्का नेपालको कप जस्तो छ त कला, नेपालको कप जस्तो छ त होटेलहरूमा।
त्यही भएर किनेको।
ए हो, होटेलमा खाने चिया।
नेपालकै हुन त कहाँ।
है। ए ल, नेपाली डोनट है यो चाहिँ। उता पनि आसफोर्डमा पनि बेच्दो रहेछ क्या नेपाली सपमा, मिठो थियो।
ए, अस्ति मैले केन्यामा भेटेको भन्न नेपाली डोनर कि। ल बाई भनेर दिदी मिलाएर।
बिग कुन चाहिँ खै बिग? बिग खै त कुन चाहिँ?
ल दिनजले उयो भइरहेछ।
By.
By
See you next time, okay?
ल by Jetson.
Okay. Good boy हुनु ल।
ल।
When are you gonna create the video?
अब soon, okay?
Tomorrow?
Maybe tomorrow. Okay ल।
अब स्टार्ट गर्ने हो है।
Bye Jetson.
Bye bye.
Jetson, say bye to the vlog. Bye भन।
Bye. See you next
Thank you for watching. See you next time भनौ न।
You for watching. See you later.
Jetson, Properly.
Watching. See you later.
See you next time.
Bye भन। यहाँ पुरा म्यापमा हालिदिएछ क्या यहाँ।
Bye bye.
By.
ल।
ल जाऊँ। ए त।
हजुर हुन्छ अरू हजुर हुन्छ।
बाई। ल अब लाग्यो है। आजको भ्लग पनि अब यहीँ एन्ड गर्छु। अब चाहिँ बाटोमा जाने हो।
कति टाइम त कति भइसक्यो?
बज्यो अहिले हाम्रो कति?
11 बज्न।
11 बज्न आँटेछ।
10 to 11.
हस् त, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।